धेरै धेरै धन्यवाद पार्वती दिदी। सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शर्मिला कँडेल। म विगत 14 वर्षदेखि दोहोरी साँझमै कार्यरत छु। रिसेन्टली अहिले पनि म काम गरिरहेको छु। श्रम ऐनले राज्यले कानुन बनाएको, तर हाम्रो क्षेत्रमा त्यो कानुन कार्यान्वयन नभएका कुराहरूलाई नै मैले यहाँ उठाउन गइरहेको छु। यहाँहरूले यसरी नबुझिदिनु होला कि एउटा शर्मिला कँडेलले मात्रै भोगेको समस्या भनेर नबुझिदिनु होला। यो समग्र श्रमिकहरूको आवाज हो, यो प्रतिनिधित्व मात्रै मेरो हो, यसरी बुझिदिनु होला। र यसरी पनि नबुझिदिनु होला कि एउटा दोहोरी साँझको मात्रै समस्या हो भनेर पनि नबुझिदिनु होला। हाम्रो मनोरञ्जन अहिले त सत्कार भन्ने शब्द पनि सुन्नमा आयो। योभन्दा पहिला त हामीलाई अनौपचारिक क्षेत्र अनि मनोरञ्जनको क्षेत्र मात्रै भनिन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ सत्कारको क्षेत्र भनेर सम्बोधन गर्नुभयो। त्यसको लागि जसले यो शब्द चयन गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो क्षेत्र चाहिँ पाँचवटा क्षेत्र छन्: दोहोरी साँझ, dance bar, massage spa, cabin restaurant, खाजाघर, गजल क्लब। यो सबैको यो आवाज हो, यो सवाल हो, यो भोगाई हो। मैले नभोगे नि मेरो अर्को साथीले भोग्नु भएको हुन्छ, मेरो साथीले नभोगेको मैले भोगेको हुन सक्छु। यसरी यहाँहरूले मनन गरिदिनु होला, मात्र म व्यक्तिलाई मात्रै नबुझिदिनु होला। यो मेरो हजुरहरूलाई अनुरोध हो। नमस्कार, म शर्मिला कँडेल, लोकदोहोरी गायिका। विगत 14 वर्षदेखि मनोरञ्जन क्षेत्रमा कार्यरत छु। यो क्रममा मैले धेरै दोहोरी साँझहरूमा काम गर्ने मौका पाएँ र निरन्तर गरिरहेको छु। अहिले ठमेल स्थित गाङ्गेसी दोहोरी नाचघरमा काम गरिरहेकी छु। आज म हाम्रो क्षेत्रको सवालमा बोल्दैछु, जुन क्षेत्रलाई हामीले मनोरञ्जनको क्षेत्र भन्दै आइरहेका छौँ। यो क्षेत्रहरू हुन् दोहोरी साँझ, dance bar, massage spa, cabin restaurant, खाजाघर र गजल क्लब। हाम्रो समस्याहरू हिजो अस्तिबाटै छलफल भइरहेको छ। म तिनै विषयहरूलाई फेरि पनि कोट्याउन चाहन्छु। परिचय पत्र छैन हाम्रो। परिचय पत्र नहुँदा हामीलाई केही समस्या पर्दा केसहरू दर्ता गर्न पर्यो भने उल्टो समस्याको समाधानभन्दा पनि हामीमा समस्या थपिन्छ, केस नै लिइँदैन हाम्रो। 2 नम्बरमा छ नियुक्ति पत्र छैन। यसले गर्दा हाम्रो काम जुनसुकै बेला पनि जान सक्छ र काम सुरु गर्ने क्रममा नै म यो कम्पनीमा कति समयको लागि कर्मचारी हो भन्ने नै फिक्स छैन र राज्यले तोकेको न्यूनतम ज्याला पनि हामीले पाउँदैनौँ। 3 नम्बरमा छ सम्झौता पत्र छैन। त्यसैले हाम्रो कामको फिक्स समय पनि छैन। बिदा छैन। हामीलाई साप्ताहिक, मासिक, चाडपर्व, सुत्केरी, बिरामी कुनै पनि बिदा छैन। यदि बिदा बस्न परेको खण्डमा हामीले पाउने पारिश्रमिक कटौती गरिन्छ। अझै कुनै कम्पनीले त कामबाट निकालिदिन्छ। महिनावारी भएको बेलामा पनि अरू दिन सरह नै काम गर्नुपर्छ। गर्भावस्थामा सकेसम्म रोजगारदाताले रोजगार नै दिनुहुन्न, दिए पनि गर्भवती महिलालाई कुनै सेवा सुविधा हुँदैन। सुत्केरी बिदा त पाइँदैन नै, बच्चा जन्मिएपछि फेरि काममा फर्किँदा पहिले त काम नै पाइँदैन, पाए पनि बच्चालाई स्तनपान गराउने, आराम पाउने कुनै पनि व्यवस्था छैन। स्वास्थ्य बिमा छैन, चाडपर्व बोनस पनि छैन। दुर्व्यवहार, सहकर्मी साथी जस्तै पुरुष साथी, सेवा लिन आउने ग्राहक, सञ्चालक बाट श्रमिक महिलाहरूलाई हिंसा हुन्छ। संवेदनशील अङ्ग छुन खोज्ने, प्रस्ताव गर्ने, यदि श्रमिक महिलाहरूले प्रस्ताव अस्वीकार गरेको खण्डमा कामबाट निकाल्ने, अनावश्यक धम्की दिने, गाली गलोज गर्ने, यस्ता समस्याहरू श्रमिक महिलाहरूले झेल्न परेको छ। सामाजिक सुरक्षा कोष छैन। यसको बारेमा मैले केही पनि खुलाइनँ, किनकि यो मलाई नै थाहा छैन यो भनेको के हो भनेर। सामाजिक सुरक्षा कोषको व्यक्तिलाई चाहिँ देखियो, हामीलाई त्यो बारेमा थाहै छैन, यो हाम्रोमा पनि छैन। धुवाँ, ध्वनि, लाइटले गर्दा श्रमिकहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ। वेटरहरूले बस्न नपाउँदा ढाड दुख्ने, खुट्टा दुख्ने समस्या झेल्न परेको छ। स्मोकिङ जोन छैन, चुरोट हुक्काको धुवाँबाट बस्न मास्क प्रयोग गर्न पनि पाइँदैन। कोभिड बाहेक अरू बेला हामीले मास्क प्रयोग गर्दैनौँ। डान्स गर्दा पेन्सिल हिल बिना स्टेज चढ्न नपाइने समस्याले गर्दा स्वास्थ्य समस्या खेप्नु परेको छ। डान्स गर्दै गर्दा लड्ने, खुट्टा भाँचिने, खुट्टा दुख्ने समस्या भोग्नु पर्दछ। ओभर मेकअपले छालामा समस्या निम्त्याएको छ भने सोही अनुसारको ड्रेसअपले हाम्रो खर्च बढेको छ। क्याबिनमा स्टाफ खाना दिइँदैन। क्याबिनमा स्टाफ खाना दिइँदैन, ग्राहकसँग बसेर रक्सी खान पर्ने तर हामीलाई खाना दिइँदैन। यसरी बसेर रक्सी मात्रै खाँदा पनि प्रहरीले छापा मार्छ, अभद्र व्यवहार गरेको भने भ्यानमा हालेर लैजान्छ, सँगै लगेको ग्राहकलाई छोडिदिन्छ। श्रमिक महिलालाई सार्वजनिक मुद्दा चलाइन्छ, गाली बेइज्जती सबै श्रमिक महिलाले मात्रै खेप्नु परेको हुन्छ। श्रमिक र सञ्चालक नै परिचित छैन, यो पनि समस्या छ।
मसाज स्पामा करोडौँ लगानी गरेको छ। हामी श्रमिकहरू त्यहाँ श्रम गरिरहेका छौँ, तर हामीले नै हाम्रो रोजगारदाता चिनेका छैनौँ। यसले गर्दा समयमा पारिश्रमिक पाइँदैन र हाम्रो पारिश्रमिक नपाउँदा कहाँ र कोसँग माग्ने नै थाहा हुँदैन। यसमा राज्यले छानबिन गर्न जरुरी छ। श्रम ऐन लागू भएको छैन। श्रम ऐन 2074 बने तापनि प्रभावकारी कार्यान्वयन नहुँदा नियमन भएको छैन। न्यूनतम मापदण्ड र आचार संहिता लागू हुन नसक्दा श्रमिकहरूको पहिचान छैन र सम्मान पनि छैन। क्षमता, अनुभव र दक्षताको आधारमा नभइकन रूप, उमेर र शारीरिक बनावटको आधारमा पारिश्रमिक तोक्ने र रोजगार दिने या नदिने निर्णय गरिन्छ। नागरिकताको समस्या। नागरिकता नभएका कारण श्रमिक महिलाहरूले आफूले पाएको पारिश्रमिक बचत गर्नको लागि ब्याङ्क खाता खोल्न पाएका छैनौँ। हामी 20 वर्ष पुगिसकेर काम गर्दा पनि नागरिकता नभएकै कारण अभद्र व्यवहार, प्रहरीबाट रेस्क्यु गरिन्छ। यसले हामी श्रमिक महिलाहरूलाई त समस्या हुन्छ नै, हामीमा आश्रित हाम्रा बच्चाहरूलाई पनि समस्या झेल्नु परेको छ। कोठा भाडा पाइँदैन। कोठा भाडामा पाइँदैन। हामी श्रमिकहरूले कोठा भाडामा पाउन धेरै मुस्किल हुन्छ, पाए पनि धेरै लालचना लगाइन्छ। अरू क्षेत्रमा काम गर्ने भन्दा हामीलाई कोठा भाडा नै महँगो लिन्छ। हाम्रो आफन्त, हाम्रो घरबाट कोही आफन्त, दाई, भाइ, अङ्कल, कोही आफन्तहरू आउनुभयो भने पनि हामीलाई उहाँसँगको सम्बन्धमाथि नै औँला उठाइन्छ। उहाँहरूसँगको हाम्रो सम्बन्धलाई नै गलत रूपमा लिइन्छ र हामीलाई अपमान गरिन्छ। यो थोरै समस्या हुन्, अझ यहाँभित्र गएर हेर्दा धेरै समस्याहरू छन्। मैले पहिला नै भनिसकेको छु, यो सबै क्षेत्रका समस्या हुन्, एउटा क्षेत्रका समस्या होइनन्। एउटा क्षेत्रले भोगेको समस्या अर्कोमा नहुन सक्छ, अर्कोले भोगेको अर्कोमा नहुन सक्छ र सबैले यो भोगेको पनि हुनसक्छ। यो एउटा मेरो प्रतिनिधित्व मात्रै हो र यो सबैजनाको आवाज हो। यो काठमाडौँको एउटा एरियाको होइन, यो काठमाडौँ र काठमाडौँ बाहिरका नेपालका सबै खाले मनोरञ्जन क्षेत्रको, सत्कार क्षेत्रको आवाज हो, सवाल हो, यसरी बुझिदिनु होला। अब यो समस्याको समाधान कसरी हुन्छ भने सबैभन्दा पहिला त श्रम ऐन नै बन्नु पर्यो। श्रम ऐन बनेको श्रम ऐनलाई कार्यान्वयन हुनु पर्यो र हाम्रो क्षेत्रलाई नसमेटेको जुन कानुन नै बनेको छैन त्यसलाई कानुन बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। जब कानुन बन्छ, श्रम ऐन बन्छ, प्रभावकारी रूपमा कानुन बनिसके पछाडि चाहिँ हामीले यो समस्या झेल्नु पर्दैन। हामीले काम गरेका कार्यस्थलहरू, कम्पनीहरूलाई रोजगारदाताले बकाइदा ट्याक्स तिर्नु भएको छ, बकाइदा दर्ता गर्नुभएको छ। तपाईँहरू अनुगमनमा जानुभयो भने भित्तामा उहाँहरूको दर्ता गरेको प्रमाणपत्रहरू हुन्छ, तर हामी चाहिँ दर्ता भएका छैनौँ, किनकि हाम्रो कामको न्यूनतम ज्याला छैन, हाम्रो कामको ट्याक्स जाँदैन। अनि हामीले जुन श्रम ऐनले दिएको सेवा सुविधा अरू क्षेत्रका श्रमिकहरूले जस्तो सेवा सुविधा पाएका हुँदैनौँ। अनि समाजले हामीलाई उही यो जबसम्म कानुन नबनेसम्म हामीले उही समस्या भोग्नुपर्छ। मलाई लाग्छ हामी सबैको माग हाम्रो क्षेत्रलाई समेटेर हाम्रो श्रमिकहरूको सवालमा पनि एउटा कानुन बन्नु पर्यो। कानुन बनाएर नथन्काइयोस्। कानुन जस्तै 2065 सर्वोच्चले निर्देशिका जारी गरेको थियो कानुन बनाउनका लागि, र कानुन बनाउनका लागि निर्देशिका जारी गरे पनि हाम्रो लागि कानुन बनेको छैन। कानुन बनाउने उच्च स्थानमा पुगेका व्यक्तित्वहरू निदाइरहनु भएको छ। उहाँहरूलाई कानुन बनाउन निर्देशिका जारी गर्दा पनि उहाँहरूले कसको अनुमति लिनुपर्ने हो र हाम्रो लागि अझै पनि कानुन नबनाइएको हो भन्ने यो मेरो क्वेसन पनि हो सम्बन्धित निकायलाई। यति नै हो मेरो कुरा। धन्यवाद।